नमस्कार साथीहरू, आज हामीले चाहिँ यो हिलोमा बाइक कसरी चलाउने भनेर जानकारी दिन गइरहेका छौँ। हामीले यसभन्दा अगाडि बाइक कसरी चलाउने, उकालोमा ओह्रालोमा कसरी चलाउने भन्ने कुरा विस्तृत रूपमा जानकारी दिएका छौँ। हेर्नुभएको छैन भने हाम्रो च्यानलमा गएर हेर्नुहोला। आज चाहिँ यस्तो हिलो छ होइन, अब हिलोमा चाहिँ एकदमै गाह्रो हुन्छ। अब तपाईँको अलिक ठुलो बाइक भयो भने चाहिँ अलिक सजिलो हुन्छ, सानो बाइक भयो भने चाहिँ एकदमै गाह्रो हुन्छ। यस्तो हिलोमा चाहिँ बाइक कसरी चलाउने भनेर देखाउन गइरहेका छौँ। अब हामीसँग चाहिँ यो साइन बाइक छ होइन, होन्डा साइन बाइक छ। अब यो ओह्रालोमा सरी यो हाम्रो चाहिँ हिलोमा चाहिँ कसरी चलाउन सकिन्छ र के के कुरामा ध्यान दिने भन्ने कुरामा बताउन गइरहेको भएको छ हाम्रो यहाँ चलाउने मित्रले। अब उहाँले चाहिँ बताउनुहुन्छ र हामी चल्दै पनि जान्छौँ होइन अगाडि पनि। तपाईँ चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त।
हामी उता अब अघि चाहिँ सजिलो बाटो थियो, यहाँनिर हिलो छ। अब तपाईँले बिस्तारै गियर डाउन गर्नु होला यसरी। अनि तपाईँले क्लच लिएर हल्का ब्रेक हान्दै तपाईँले जहाँनिर लिक छ यसरी चाहिँ तपाईँ लिकमै हाल्नु होला। अनि बिस्तारै रेस चाहिँ एकदम कम गर्नु होला। अनि तपाईँले चाहिँ अब यहाँनिर खुट्टाको प्रयोग गर्न सक्नुहुन्छ। खुट्टा चाहिँ तपाईँको कतातिर बाइक ढल्किन्छ त्यतैतिर तपाईँ खुट्टाले आड दिनु हो भने यसरी यो हिलो क्रस गर्न सकिन्छ यसरी। अनि यता अगाडि सजिलो आइसकेपछि अब तपाईँले गियर बढाएर अगाडि बढ्न सक्नुहुन्छ। फेरि हामी यसरी अगाडि बढ्दैछौँ। फेरि यहाँनिर अब
अब यहाँ अगाडि पनि हाम्रो हिलो आइसकेको छ है त।
फेरि हिलो आएको, तपाईँले बिस्तारै गियर डाउन गर्नुहोस् क्लच लिएर। अनि एकदमै चाहिँ रेस एकदम स्लो गरेर धेरै नबढाइकन हल्का बिस्तारै यसरी अगाडि बढ्न सक्नुहुन्छ। गियर चाहिँ पुरा बढाएर अगाडि बढ्न सक्नुहुन्छ है त। हामी चाहिँ पहाडको चाहिँ यात्रा गर्दैछौँ। फेरि यहाँ अप्ठ्यारो छ, गियर डाउन गर्ने, बिस्तारै रेस दिएर ब्रेक हान्दै फुट ब्रेक प्रयोग गर्नु होला। तपाईँले यस्तो हिलोमा अथवा ओह्रालो बढी चिप्लो छ भने तपाईँले ह्यान्ड ब्रेक चाहिँ कहिले पनि प्रयोग नगर्नु होला, फुट ब्रेक नै प्रयोग गर्नु होला। यहाँनिर यस्तो छ है, हिलै छ, अनि गियर डाउन गर्नु होला। हल्का तपाईँलाई चाहिँ बढी स्पिड छ भने फुट ब्रेक हान्न सक्नुहुन्छ।